सो गाइस, बिमारी मान्छे आइसकेको छ हस्पिटल गएर हो। हस्पिटलमा के भन्नु डक्टरले?
हजुर, टेस्ट गर्नुपर्छ भन्नु।
कुन टेस्ट फेरि? टेस्टमा त सधैँ जिरै मात्रै आउँछ यसको, कुन टेस्ट फेरि?
यो मेडिकल टेस्ट हो भोलि।
कहिले गर्नु रे? जानु रे फेरि?
हेमोग्लोबिन टेस्ट हो। अन्त म बिमार हुँदा नि मम्मीले भन्नुभएको स्कुलको सबै टिचर हतालिँदो रहेछ। अनि सर अलिअलि हजुर
अहिले ठिक छ? अहिले साह्रो पर्छ? कहीँ ठोकेको थियो? कहीँ ठोकेको थियो स्विमिङ खेल्दा? अनि यहाँ छ बिमारी, बहिनी बिमार भएको, दाजुले भाँडाकुँडा धुँदा धुँदा एक ताक थियो
आज बिमार भयो भने तर दादा तपाईँ दादाले भातै नखाँदो रहेछ नि त, ल पर हालिरहेछ।
हो त।
साह्रो
भात पनि कति दुई चम्ची चाहिँ खान्छ भात है।
टिचरहरू सबै अत्ताली।
अनिसर हतालिरहेको थियो।
तर त्यो त ठिकै, मम्मी किन लुकेर खायो भने चाहिँ कराईमा खाएछ नि त मम्मीले, केही हुँदैन नि खाँदा।
अनि भाँडा धुने मान्छे बिमारी छ नि त आज, अन्त अलि भए नि घटाइदिनु परेन, किन धुन्छै धुँदैन अन्न छैन।
त्यस्तै हो भने त पर केराको पात ल्याउन।
कहाँ हौ?
बाँदर तर्साउनु लागिसकेपछि यसो गऱ्यो, ढ्याङ ढ्याङ पार्यो होइन, त्यहाँदेखि बाँदरलाई भगायो है। गाउँलेको निन्जा ट्याक्टिक।
सो अलराइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग स्टार्ट गरिरहेको छु। र फिलहाल भने चाहिँ अहिले चाहिँ हाम्रो भ्लग बिहानको 8 बजेदेखि स्टार्ट भइरहेछ है त गाइस। र आजको नि दिनभरिको भ्लग हुन्छ, सो एन्डसम्म हेर्न नबिर्सिनुहोस् होला।
सो गाइस, बहिनीको अझै स्टिल सुनिरहेको छ भने ओट है, सुनिरहेको छ गाइस होइन, किन भन्दाखेरि र गाइस बहिनी भने चाहिँ रातभरि बिमार भऱ्यो है, आमा आमा भनेर सुतिरहेको थियो मम्मीले भन्नुभएको। र फिलहाल भने चाहिँ म आइरहेको छु हाम्रो बारीमा है। अब बाँदर हेर्नै पऱ्यो है। हिजोदेखि चाहिँ बाँदरले अलिकति वाकाइरहेको छ। हुन त खासै मकै पाएको छैन, तर पनि त्यो मकै च्यातिदिन्छ कि यिनीहरूले होइन। त्यो मकैको त्यो जुङ्गा आएको हुन्छ नि, अब भन्नुपर्दा तपाईँहरूलाई बुझाउनु पर्दा चाहिँ जुङ्गा आएको हुन्छ नि, त्यो जुङ्गा चाहिँ च्यातेर त्यहाँ सानो अलिअलि घोका लाग्दै रहेको हुन्छ, सबै खाइदिन्छ कि होइन। बिहान भने पनि गाई चाहिँ एउटा दुइटा बोट चाहिँ बिगारिहालेछ है। र हाम्रो चाहिँ खाने समय हुन लागिरहेको छ है। र आज भने घरमा मम्मी र मात्रै हुनेवाला छौँ, किन भन्दाखेरि बाबा जानुपर्ने छ पारी अफिसतर्फ है। हल्का फुल्का कामसाम छ बाबाको, बाबाको भन्दा पनि बहिनीको काम हो खासमा है, बाबा जानुहुँदैछ। र मेबी छिट्टै म नाम्चिन जानुपर्ने छ है। नाम्चीमा हल्का फुल्का कामसाम पनि छ है, हेरौँ के कस्तो हुन्छ। नाम्ची गएछु भने म रोज गार्डन चाहिँ जाउँ भनेको, तर भ्याउँदै भ्याउँदिनँ कि होइन, गएर घुम्नै भ्याउँदिनँ। त्यो टाउको दुखिरहेको छ। हिजो बेलुका चाहिँ बिहानको 2 बजीसम्म क्रिकेट हेरेको थिएँ नि त मैले भने है, आइपिएलको म्याच, त्यसै कारण पनि यो टाउको दुखेको मेरो। र यहाँ छ है आजको सब्जी भनेर देख्न सक्नुहुन्छ हजुरहरूले, सिमी र आलु छ। र यहाँ छ मही, यहाँ छ खोर्सानी, यति चाहिँ के हो यहाँ भन्छ कुनै के को सब्जी, गुर्बेको सब्जी है। यहाँ भन्छ हिजोको हल्का फुल्का दाल, त्यति नै छ आज पनि अब खानुपर्छ है। बहिनी बिमार भएर स्कुलमा है, त्यसै कारण चाहिँ मम्मी र बाबा जानु भएको छ स्कुलतर्फ, हस्पिटल पनि लिएर जानुहुन्छ भन्दै थियो। र ड्युटी परिरहेको छ बाँदर हेर्ने, यता बसिरहेको छु, त्यो पनि हाम्रो डगीहरूसँग है, दुइटा त्यहाँ छ, एउटा यहाँ छ। र अहिले भने चाहिँ बाबा नै आइसक्नु भएको छ र बाबा भने चाहिँ जानु भएको छ पर नै बाँदर हेर्नु लागि है। र प्लस घाँस पनि काट्नु छ अरे। र बाबाले चाहिँ बस्दै गर्नुभयो घरमा है, बाबा गएर एकछिन हेर्नु छ अरे नि त। कुखुरा क्रास क्रास गरिरहेको छ है, के भयो? ए अन्डा पारिसकिस्? सो गाइस यहाँ छ ओथाएर बस्ने है। र त्यो बस्ती कुखुरा पाल्नुको चाहिँ फाइदा र नोक्सान पनि छ है। फाइदा भनेको अन्डा पार्छ होर्छ होइन, चल्ला हुर्काएपछि चल्ला पनि बिकिहाल्छ होइन। वरिपरिको फुल केही राख्दैन है। र आज चाहिँ एकदम अल्छी लाग्दो दिन भइरहेको छ है। यस्तो लाग्दो घाम लागिरहेको थियो अघिसम्म नै, अहिले पनि लाग्छ एकछिनमा। अहिले चाहिँ बादलले गर्दा यस्तो भइरहेको छ हो। यस्तो बेसी घाम लागेको है, केही गर्नु सकेन पनि, बारीको कामसाम केही के के गरेन। प्लस बहिनी बिमार भएर त्यत्तिकै है। र बहिनी डक्टरले के भन्यो तपाईँले यसमा भन्छु है त बहिनी आएपछि। सबैले यहाँ भने चाहिँ खोलिदिँदैछ बाबाले, जिउ भइरहेको छ खोले त ऊ खोक्दैछ फेरि कोही पकाइन आज। बाबाले चाहिँ अब गाईले खोले पकाउँछ भनेर चाहिँ यस्तो लगाइदिन्छ ढुङ्गा छेउमा। ओ त्यो हल्लाउनु त अब कति बज्छ यो हल्लाउनु। सो गाइस यो चाहिँ हाम्रो बाबाले चाहिँ ऊ गन्द्राङ गन्द्राङ गर्दैछ गाइस। यो चाहिँ के बनाउनु भएको भन्दाखेरि बाँदर खेलाउनु लागि गाइस, बाँदर खेलाउने यन्त्र अझ हिँड्नु पर्ने छ अब। यहाँ तान्दाखेरि चाहिँ पर आवाज आउँदो रहेछ है टिनको। यो चाहिँ बाँदरले बिगार गरेको है सबै। यो सधैँ यो देख्नुहोस् न हजुरले, यिनीहरू चाहिँ सबै बाँदरले बिगारेको है। यहाँतिर पनि छ, धेरै बिगारेको छ। यतापट्टि बडाहरूको घरमाथि देख्नुभयो होला हजुरले। यस्तो गऱ्यो भने चाहिँ गाइस होइन बाँदर तर्सिन्छ भनेर बनाउनु भएको है। बाँदर तर्साउनु लागिसकेपछि यसो गऱ्यो, ढ्याङ ढ्याङ पार्यो होइन, त्यहाँदेखि बाँदरलाई भगायो है। गाउँलेको निन्जा ट्याक्टिक।
सो गाइस बिमारी मान्छे आइसकेको छ हस्पिटल गएर हो। हस्पिटलमा के भन्नु डक्टरले?
हजुर टेस्ट गर्नुपर्छ
कुन टेस्ट फेरि? टेस्टमा त सधैँ जिरै मात्रै आउँछ यसको, कुन टेस्ट फेरि?
यो मेडिकल टेस्ट हो भोलि।
कहिले गर्नु रे? जानु रे फेरि?
हेमोग्लोबिन टेस्ट हो, त्यहाँदेखि अरू 4-5 वटा टेस्ट छ पो।
भोलि नै गर्नु रे?
अन्त
भन्नु पर्थ्यो नि, मेरो टेस्टमा त्यसै पनि जिरो जिरो आउँछ भन्नु पर्थ्यो नि।
भाउजू र मम्मी आउनुहुँदैछ।
को को बाबु? प्रिन्सिपल म्यामले कस्तो डराउनु कल गरेको थियो अरे बाबालाई? हो त, हेड म्यामले कल गर्नु भएको थियो अरे।
अन्त म बिमार हुँदा नि मम्मीले भन्नुभएको स्कुलको सबै टिचर हतालिँदो रहेछ। अनिल सर अलिअलि हजुर
अहिले ठिक छ? अहिले साह्रो परेको छैन? काहीँ ठोकेको थियो? काहीँ ठोकेको थियो स्विमिङ खेल्दा?
तल नि मन्दिर जाँदाखेरि के भन्नुभएछ, के के लागेको रहेछ अरे नि त।
तर हस्पिटल देखाएन, डक्टर देखाएन। खै भोलि जाने होला हौ एक्लै?
भोलि चान्दनी दिदी पनि हुनुहुन्छ कि हेमोग्लोबिन टेस्टसँगै गर्नु।
हेर्नु ऊ मुसा लिएर आएछ नि त्यसले, अब नानीलाई लगाइदिन्छ यसले। कत्रो मुसा ल्याएछ हौ। ओइ मुसी, अब यसले नानीलाई दिन्छ गाइस होइन, नानी खोज्छ यसको पनि। कत्रो मुसा ल्याएछ मुसीले पक्रेर, अब नानीलाई दिन्छ, त्यही रुममा ल्याएर खुवाउँछ है। सो फाइनली अहिले भनेपछि हाम्रो डिनरको समय भइसकेको छ र आज भने एकदम स्पेसल छ गाइस हाम्रो डिनर है। के भन्दाखेरि गाइस देख्न सक्नुहुन्छ हजुरले चाम्रे माम है, धेरै दिनमा खाएको छौँ हामीले होइन। हामी कति भएको छ नखाएको? धेरै भयो, महिनै भयो, महिना भयो होला हौ। खै अस्ति बेलुका। सो वेल गाइस यहाँ भनेपछि चटनी, then के हो यो बिहानको सब्जी यति नै छ आज पनि। र यहाँ छ बाँदरको दबाई क्याटिस है। ए भात खाँदा कुरा गर्दैन अरे है, मेटाउनु अब एडिट गर्नु।
मेटाती।
र त्यो गाइस आजको लागि भ्लग थियो र आज भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। Keep supporting, keep loving यता गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेट्यो त हामी नेक्स्ट भ्लगमा। यहाँ छ बिमारी
बिमार छु।
सिरियस
झन्डै पारी ड्रिप लाउनु परेको र त
सिरियस भइदियो फेरि, अनुहार पनि बिग्रियो।
झन्डै पारी टेस्ट गर्नु पऱ्यो है,
ए ला हो बिचरा
ग्लासमा हालेर खाइस् होला हौ स्वाट्ट।
बहिनी बिमार भएको, दाजुले भाँडाकुँडा धुँदा धुँदा एक ताक थियो
आज बिमार भयो भने तर दादा तपाईँ दादाले भातै नखाँदो रहेछ नि त, लगेर पर हालिरहेछ।
हो त। अन्त बिमार भयो फेरि साह्रै भयो भन्छन्, फेरि साह्रै पऱ्यो अरे भन्छन्। अन्त
साह्रो साह्रो
ठिकै
भात पनि कति दुई चम्ची चाहिँ खाएको थियो भात है,
अनिल सर अताले
टिचरहरू सबै अत्ताली।
अनिल सर हतालिरहेको थियो।
दुई चम्ची मात्रै खाएको थिएँ मैले, कति पनि खाँदैन भात। त्यहाँदेखि लगाएर कुकुरलाई दियो।
मैले यो चाम्रेमा त एउटा चिज सम्झेँ,
चाम्रेमा के सम्झे?
अस्ति बहिनीले मलाई छोडिदिएको चोखा राखेको भए पनि हुन्थ्यो कि, तर यति असम रहन्थेन होला नि त।
किन
झिँगाले लाँदा साङले लाँदा उहाँहरू कति
बहिनीले चोखा राख्दैछ अरे गाइस अस्ति होइन, त्यो देखाउनु बिर्सेँ भ्लगमा। यति मात्रै रहेछ नि फेरि बाबाले राख्दाखेरि यति मात्रै, बाबाको दाँतमै अड्केन अरे त्यो।
पारि भाइ पारि एकजना आन्टी भेटेको थिएँ बिरिङको, के भन्दै थियो उसको पनि छोरा र छोरी छ होला यस्तो सायद त्यसो कुरामा के अरे त्यो कुरा कुरामा निस्क्यो नि त। अन्त तपाईँको एक छोरा र छोरी कति बेसी मिलेको है, हाम्रो त केटाकेटी पाएको छैन, एउटै लेभलको भएर त्यस्तो भएको नि भने कि।
कुटुङ कुटुङ
अनि उनीहरू बाँच्नु थालेपछि तिमीहरूको भिडियो देखाउँछ अरे नि, यहाँ दाजुबहिनी कसरी मिलेको
कति शराब होला हामीलाई उनीहरूलाई बिचरा।
त्यसो भन्दै थियो हो।
एउटै क्लास छ अरे है दिदी त, फेरि दिदी भन्नु पर्छ कि मैले त।
बिरिङको आन्टी अरे हो एकजना, अन्त एकजना सिस्टर हुँदो रहेछ पारी यहाँ भन्दै थियो हो। अनि त्यहाँदेखि ए अँ त्यो भाइ तल
एकजना तल भेटेको कि नयन ग्रेफा काम हुने।
कालिम्पोङको
कालिम्पोङको अरे।
तर त्यो त ठिकै, मम्मी किन लुकेर खायो भने चाहिँ कराईमा खाएछ नि त मम्मीले, केही हुँदैन मम्मी खाँदा।
अनि भाँडा धुने मान्छे बिमारी छ नि त आज, अन्त अलि भए नि घटाइदिनु परेन, कहाँ धुन्छै धुँदैन, अन्न छैन।
त्यस्तै हो भने त पर केराको पात ल्याउन
बिचारहरूले सक्दैन, बिचारहरूले सक्दैन है भाँडा धुनु।
केराबाट कहाँ हौ युज एन्ड थ्रो प्लेट, त्यसमा पनि प्लास्टिक लगाएर खानुपर्छ कि Use and throw.
भयो।
यसो हाँसेको अनुसारले भाँडा धुनु सक्ला सक्ला जस्तो पनि गरेर।
र त्यो आजभरि भिडियो भेट्नु भएको थियो मम्मीहरूले, मम्मी र बहिनीले होइन, बाबाले पनि। Thank you so much हजुरलाई है, it means a lot.
मासु त भाँडिदिँदैन नि त
चिन्नुहुन्छ हजुरले, बोलाउनुहुन्छ है, एकदम खुसी लाग्छ र
होइन भनेको होइन बा।
हजुरको माया सपोर्ट देखेर है, यसरी नै सपोर्ट गरिदिनु होला।